पछिल्लो समय गुमनाम जस्तै देखिएको बृहत नागरिक आन्दोलन शनिबार सडकमा पोखियो। एमालेकै कतिपय नेताले फन्डे भन्ने गरेको यो आन्दोलनले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको हो। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले सङ्घीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारबाहीलाई अनुसन्धानको दायरामा ल्याउन पनि माग गरे। प्रदर्शनकारीको संख्या ठूलो नभए पनि नयाँ बानेश्वरमा प्रदर्शनका क्रममा निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले रोकेपछि केही बेर धकेला धकेल्ने भयो। एक दिन अघि अर्थात् शुक्रबारलाई हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नगर्न माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरे। संयुक्त विद्यार्थी संगठनले शुक्रबार विश्वविद्यालय परिसरमा राज्य संरक्षित आतंक र हस्तक्षेप विरुद्ध विरोध प्रदर्शन गरेको थियो। सुशासन कायम गर्न यो सरकार बनेको सत्तारूढ समीकरणको दाबीका बीच विद्यार्थीहरूले विश्वविद्यालयमा भइरहेको सरकार संरक्षित आतंक अविलम्ब बन्द गर्न, देशका सबै विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप बन्द गर्न र प्राध्यापकहरूमाथि आक्रमण गर्ने गुण्डाहरूलाई पक्राउ गरी कडा कारबाही गर्न माग गरे। त्रिवीका पदाधिकारीलाई सुरक्षा माग गर्दै शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जाल रङ्ग्याएबाटै यो विद्यार्थीको आन्दोलन पुष्टि हुँदा सबैभन्दा ठूलो सफलता मानेको टीआरसी विधेयकमाथि पनि प्रश्न उठ्यो। अर्थात् बिहिबार दिउँसो द्वन्द्व पीडितहरूको विभिन्न समूहका प्रतिनिधिहरू उपस्थित भई नयाँ बानेश्वरमा शान्तिपूर्ण प्रदर्शन गरेका थिए। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयक सर्वोच्च अदालतको फैसला अनुरूप संशोधन गर्नुपर्ने माग गरेका उनीहरूले पीडकलाई उन्मुक्ति दिने प्रावधानहरू संशोधन गर्न माग गरे। यी त प्रतिनिधि उदाहरण मात्रै भए। जुन आन्दोलनमा सरकारले जनाएको प्रतिबद्धता र उपलब्धिका रूपमा व्याख्या गरेको विषयमाथिको प्रश्न देखिँदा पछिल्लो समय दिनहुँ सडक आन्दोलन भइरहेका छन्, जहाँ गृहमन्त्री भने यो सरकारले देशलाई नयाँ दिशातर्फ लाने र आशाको सञ्चार गर्ने दावी गर्न छोड्दैनन्।
राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो। मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले त्यो निराशालाई आशामा बदल्नका लागि, सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि यो सरकार बनेको।
पछिल्ला दिनमा देखिएका यी प्रदर्शनका घटनाले बलियो सरकार हुँदा किन सडक तातिरहेको छ भन्ने प्रश्न उब्जाइदिएको छ। जबकि विपक्षी निरीह छ भने उनीहरूले सडक र सदन जोड्ने भने पनि सफलता प्राप्त गर्न सकिरहेका छैनन्। अहिले आफ्नै पार्टीभित्र देखिएको गोलमाल मिलाउन व्यस्त रासोपा र माओवादी जस्ता दलहरू सडकमा पुगिसकेका छैनन्। फलत उनीहरू समेत सडकमा गए अवस्था के बन्ने हो भन्ने प्रश्न समेत यसले उब्जाउँदा यसअघि पनि केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला इनफ is enough आन्दोलन चर्किएको थियो, जसले कोरोना महामारीको लकडाउनको अवस्थामाथि नै प्रश्न उठाउँदा उनलाई चुनावमा पेल्ने नारा समेत यही बनेको थियो। यही कारण ओली सरकार र आन्दोलनको सम्बन्ध के हो भन्ने आम चासो समेत यसले उब्जाएको छ, जसलाई ओली भने धेरैजसो फन्डे आन्दोलनकै संज्ञा दिँदै आएका छन्। अहिले पनि उनी देश र सरकार असफल पार्न खोज्ने तत्त्व हुने भन्दै अहिलेको सरकारसँग भर पर्न र आश गर्न आग्रह गर्दै आएका छन्।
यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्।
हुन त दक्षिण एसियामै अहिले आन्दोलनको लहर छ। श्रीलङ्काबाट सुरु भएको उक्त लहरको बासिटाले बङ्गलादेशको सत्ता पलट गर्दा भारतमै पनि आरक्षण विरोधी आन्दोलन चलिरहेको छ। नेपालका सन्दर्भमा यसअघि पनि केही प्रदर्शन हुँदा दुर्गा प्रसाई त व्यवस्था नै परिवर्तन गर्ने भनेर निर्णायक आन्दोलनमा थिए। त्यस्तै शिक्षक कर्मचारीदेखि लघुवित्त र सहकारी पीडितको आन्दोलन पुष्पकमल दाहाल प्रचण्डले खपे। मिटर ब्याजीको आन्दोलन समेत उनले मत्थर पार्दा नयाँ राजनीतिक शक्तिको अभ्याससहित अरू थुप्रै सङ्गठन अहिले आन्दोलनको तयारीमा छन्, जसलाई विगतमा राजनीतिक र सरकारको अस्थिरताको उपज भएको व्याख्या हुँदै आएको थियो। तर त्यसैलाई अन्त्य गर्ने उद्घोषसहित दुई ठुला दल मिलेर बनेको अहिलेको सरकारको पालामा पनि त्यही अवस्था आउनु भने खतरापूर्ण हुन सक्छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।